दर्शक महानुभावहरू, भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युबका साथीहरू, गाइजहरूलाई म हार्दिक स्वागत गर्दछु। आज मैले तपाईँहरूलाई यो पोखराको यो ड्याम साइड है, यो फेवातालको ड्याम कहाँनिर छ है, र त्यो ड्यामबाट पानी कसरी चाहिँ आउँछ बर्खाको समयमा, त्यो ड्यामका चाहिँ ढोकाहरू कसरी खोलिन्छन्, कसरी पानी झर्छ होइन, त्यसको त्यो अवस्थाको बारेमा र बर्खाको समयमा यो फेवातालबाट छोडिएको पानी कति ठुलो हुन्छ होइन, त्यस सम्बन्धमा मैले चाहिँ त्यहाँ वरिपरिको सम्पूर्ण वातावरण सहितको पानीको बहाव सहितको चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचेर सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् है गाइज, अब यो चाहिँ भर्खरै चाहिँ निर्माण भएको पुल हो। हेर्नु यो है, यो ठ्याक्कै ड्यामभन्दा तलतिर यो चितेपानी जाने ठाउँको है यो पुल हो। अब यहाँ पानीको बहाव चाहिँ तपाईँहरूलाई मैले देखाइदिन्छु। यो पुल मुनि है, पुल मुनि चाहिँ यति ठुलो पानी आएको छ। हेर्नु त कति ठुलो पानी। अहिले मैले पानी आउँदा आउँदै यो भिडियो बनाएको है, अझै पानी बढ्दैछ, पानी बढ्दैछ है। अब तपाईँहरूलाई मैले चाहिँ अब यो यहाँ हेर्नु, यो चितेपानी वरिपरिको चाहिँ ठाउँ हो यो है, चितेपानी वरिपरिको ठाउँ यो पुरानो झोलुङ्गो हो है। यो पहिलेको चाहिँ यहाँको चाहिँ पुल भने यही हो। यो झोलुङ्गो तपाईँको पहिले यो पुल नहुँदाखेरि नबन्दाखेरि यो पुल बनेको त कति भएको थियो र, अब एक वर्ष जति चाहिँ यो चालु भएको एक वर्ष पनि भएको छैन है। अब यो पुल यही पुलले चाहिँ तपाईँको धानिराखेको थियो है यो झोलुङ्गोले होइन। हेर्नुहोस् त कति खतरा छ। यसैबाट पहिले मान्छेहरू हिँड्ने होइन गर्थे। म पनि अहिले यसैबाट चाहिँ हिँडेर आएर तपाईँहरूलाई भिडियो खिचिरहेको छु है। पानी यति ठुलो हुन्छ, नदी नै समुद्रै जत्रो चाहिँ नदी नै जस्तो छ है। अब यो तपाईँको कसरी चाहिँ त्यहाँबाट खस्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई त्यो ड्याम साइडबाट ड्यामबाट कसरी खस्छ भन्ने कुरो मैले तपाईँहरूलाई उही नजिकै लगेर देखाउँछु है गाइस। म यताबाट तपाईँहरूलाई देखाउँदै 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 है यो जुन नयाँ पुल होइन, यो आरसिसी पुल देखाउँदै देखाउँदै अब यहाँको वातावरण चाहिँ लाई तपाईँहरूलाई देखाउँदै होइन। अब यो यतापट्टि चाहिँ तपाईँको यो बिरौटा जाने बाटो हो है, यहाँबाट चाहिँ पक्की बाटो बनाएको छ। तपाईँहरूलाई चाहिँ म यो देखाउँदा देखाउँदै त्यो ड्यामबाट कसरी चाहिँ पानी खसेको छ, कसरी चाहिँ यो बर्खा समयमा कति ठुलो पानी आउँछ है, त्यो पानी चाहिँ को बहाव कस्तो छ त्यो खोलामा है, त्यो खोलो चाहिँ जुन भनौँ फेवातालको पानीको खोलो चाहिँ कति ठुलो हुन्छ होइन। मैले पहिले पनि डेभिस फल्समा खसेको बेला पनि देखाएको थिएँ। त्यसलाई अझै मैले चाहिँ ड्याममा लगेर तपाईँहरूलाई चाहिँ ठ्याक्कै ड्याममै लगेर चाहिँ कस्तो अवस्थामा त्यो पानी आउँछ आएको छ भनेर ल हेर्नुहोस्, ल हेर्नुहोस् त कति ठुलो पानी छ। ल हेर्नु, पुरै ठुलो नदी, कर्णाली नदी जस्तो चाहिँ देखिया छैन त, काली गण्डकी जस्तो, कर्णाली नदी जस्तो, सेती गण्डकी जस्तो होइन, यति ठुलो चाहिँ अवस्था छ ल हेर्नु है। अब यो फेवातालबाट निस्केको पानी यो हेर्नु है, यो फेवातालबाट निस्केको पानी हो। अब तपाईँहरूलाई मैले त्यो ठ्याक्कै ड्यामबाट पानी झरेको चाहिँ ठाउँमा देखाउँछु है, त्यहीँ लगेर देखाउँछु हेर्नुहोस् है। हो ल हेर्नुहोस्, त्यो ड्यामबाट ट्याक्क त्यो ड्यामको चाहिँ ढोका माथि चाहिँ उचालिएको छ है, त्यो ड्यामको ढोका माथि उचालिएको छ। माथि उचालिएपछि त्यहाँबाट के आयो भने त्यहाँबाट पानी छिरेर आयो है। पानी छिरेर यति ठुलो पानी आउँछ ल हेर्नुहोस् है, यति ठुलो त्यो ढोकाबाट यति ठुलो पानी अटेर आएको छ है। अब त्यहाँ कोहीले माछा पनि मारिराखेका छन् हेर्नु है। ऊ त्यहाँ दाजुभाइहरूले त्यहाँ माछा मारेका छन् हेर्नु है, त्यो बल्छी थापेर यहाँ माछा पनि हुन्छ नि। किन कहाँको माछा हुन्छ भन्दाखेरि फेवातालको माछा चाहिँ त्यो ड्यामबाट चाहिँ फुत्केर यता आउँछन् होइन, त्यो जुन ढोका खोलेको छ त्यो ढोका खोलेकोबाट चाहिँ फुत्केर यता आउँछन् है। अनि त्यसपछि तपाईँको यहाँ तल तल चाहिँ बग्दै बग्दै जान्छन् होइन। सुरुमा यो ड्यामको चाहिँ ढोका खोल्दाखेरि ठुल्ठुला माछाहरू चाहिँ तल चाहिँ मान्छेहरूले चाहिँ फेला पारेको चाहिँ भन्ने चाहिँ थाहा पाइएको छ खुर्से खोलामा है। अब त्यो कसरी हुन्छ भने तपाईँको यो डेभिस फल्समा चाहिँ छहरो छ हेर्नु है, त्यो छहरोमा यो पानी गएर खसिएको छ।
त्यही छहरासितै गएर त माछाहरू त्यो एकदम बेगले चाहिँ खसेको हुनाले त्यहाँ कोही माछाका टाउका फुट्ने, कोही माछाका चाहिँ कान फुट्ने होइन, त्यस्तो भएर चाहिँ तपाईँ घाइते हुने भएपछि तल फुर्सेखोला जान्छन्। फुर्सेखोला गएर उनीहरू घाइते अवस्थामा मान्छेहरूले चाहिँ माछा छोपेर 10-15 किलोसम्म 20-25 किलोसम्मका ठुल्ठुला सर माछाहरू पनि छोपेको भन्ने चाहिँ अस्ति जानकारी भयो है। मान्छेले काँधमै हालेर हिँडेका थिए। ल हेर्नुहोस्, अब यत्रो चाहिँ यहाँ ठुलो चाहिँ ताल बनेर चाहिँ यहाँ आएछ। ल हेर्नु, मडारिँदै आएछ। ल हेर्नुहोस् त, यो मडारिँदै होइन। ल हेर्नुहोस्, अब यसको माथि यो पानी कहाँबाट आयो भन्दाखेरि हर्पन खोलाको पानी फेवातालमा आएछ। हेर्नु है, हर्पन खोलाको पानी चाहिँ फेवातालमा आएछ। अनि फेवातालमा चाहिँ तपाईँको सतह बढेपछि के हुन्छ, यो ड्याम चाहिँ खोलिन्छ। किनभने यो ड्याम नखोल्ने हो भने त तपाईँको ड्याम भत्कन सक्छ। अनि त्यो ठ्याक्कै साँचोले चाहिँ त्यो ड्याम छ नि, हो त्यो ड्याम चाहिँ तपाईँको माथि सारिन्छ। माथि सारेपछि अनि त्यो पानी तलबाट आउँछ। जति धेरै माथि पानीको सतह बढ्दै आयो त्यति त्यो ढोका चाहिँ माथि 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 सार्दै जाने हो। हेर्नु है, अनि बल्ल उताको पानीको लेभल मिलाउनु पर्यो नि। पानीको लेभल मिलाएपछि बल्ल खतरामुक्त हुन्छ है। त्यसो हुँदा अब यो ड्याम थुनेर फेरि यता बिरौटातिर चाहिँ फेवा नहर भनेर चाहिँ यता लगेको छ। त्यो नहरबाट चाहिँ विद्युत पनि उत्पादन गरेको छ। त्यो पावर हाउस भन्ने छ नि गाइज, त्यो पावर हाउस भन्नेमा लगेर यो पानी चाहिँ फेवातालको पानी लिएर गएर उहाँ विद्युत गृहमा विद्युत निकाल्ने काम पनि भएको छ है। त्यसो हुँदाखेरि अब यो धेरै उपयोगी छ। यो पानी चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने यो खेतमा एकदम मलिलो हुँदो रहेछ। यो माछाको चाहिँ दिशाहरू चाहिँ बगेर आउने चाहिँ पानी भएको हुनाले खेतमा सिँचाइ गर्दाखेरि यो बिरौटा फाँटमा धान राम्रो फल्याएको छ गाइज है। ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले चाहिँ प्रष्टै देखाएँ नि होइन। यहाँ वरिपरिको हेर्नुहोस् त, यहाँको सिनरी, यहाँको हरियाली। अब यो चाहिँ तपाईँको एउटा कुना कन्दारा जस्तै छ है। म यो कुना कन्दारामा आएर चाहिँ खिचेको छु है तपाईँहरूलाई। ल हेर्नुहोस् त होइन, ल हेर्नु, त्यहाँ पनि बल्छी थापेका छन् त्यहाँ पनि। ल हेर्नुहोस् है, त्यहाँ माछा मार्न आएका हुन् तिनीहरू है। पानी आइराखेको छ, यहाँ माछा मार्न आएका छन् होइन। मैले तपाईँहरूलाई देखाएँ नि होइन। ल हेर्नु, फेरि पनि म यहाँ ल देख्नुभयो है, ओ उहाँबाट त्यो ड्यामबाट पानी झरेको छ है। अघि मैले तपाईँहरूलाई चाहिँ जुम गरेर देखाएको थिएँ है, अहिले अलिक पर देखिया छ नि, त्यही चाहिँ हो है। अब तपाईँहरूलाई चाहिँ हिँड्दै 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 अब म चाहिँ फेरि अब यता बाटोतर्फ लैजान्छु है गाइज है। तपाईँहरूलाई बाटोतर्फ लगेर त्यहाँबाट चाहिँ मैले सिन देखाउँछु है प्रत्यक्ष रूपमा। अब यसलाई यो पुल छ नि गाइज, यो पुल चाहिँ यो फेवा बाँध पुल रहेछ है। फेवा बाँध पुल भन्दो रहेछ यसलाई होइन। यो फेवाको चाहिँ ड्याम साइडमा भएको हुनाले, फेवाको बाँधभन्दा मुनि भएको हुनाले यो पुललाई फेवा बाँध पुल भनिएको रहेछ है। यसको नाम चाहिँ फेवा बाँध पुल हो है। यो चाहिँ 40 मिटर रहेछ यसको लम्बाइ है, यसको 40 मिटर छ होइन। मैले तपाईँहरूलाई त्यहीँ लगेर देखाउँछु है। हेर्नुहोस् है, अब यो फेवा बाँध पुलमा तपाईँको यो यहाँ ल हेर्नु है, लम्बाइ 40 मिटर भनेको छ होइन। अब यो तितेपानी जाने हो यो है, तितेपानी। अब यहाँबाट चाहिँ छोरेपाटन होइन, सर्लक्कै अब उता तल जानको लागि पहिले गाह्रो थियो हेर्नुहोस्। अब यो झोलुङ्गोबाट मान्छेहरू वारपार गर्थे होइन। अब यो तितेपानी भन्ने ठाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ यहाँ अब यातायातको साधनहरू पाउन गाह्रो थियो। अब यो उता छोरपाटनतिरबाट चाहिँ आउनु पर्थ्यो है। अब अहिले ठ्याक्कै तितेपानी त लगभग बिरौटा नजिक जस्तो भइसक्यो है। अब बिरौटा आउनलाई धेरै समय नलाग्ने भयो क्या, किनभने यो पुल तरेपछि तपाईँको बिरौटा जान त नजिकै भयो नि होइन। ल हेर्नुहोस् त, अब यो पुलचोक, पार्दी पुलचोक यो क्लबले चाहिँ यो बोट टाँसेको रहेछ है। हेर्नुहोस् त, अब अहिले यो पुल चाहिँ अहिले जीर्ण छ, यो पुल जीर्ण छ हेर्नु है। पहिले अब यो पुल पक्की पुल नबन्दाखेरि यसैले काम चलाउनु पर्थ्यो है। अब हामी पनि यही बाटो चाहिँ निकै हिँड्यो यो पुल तरेर है। अब त्यहाँ ठ्याक्कै पुल मुनि पानी हेर्नुहोस् है, पानीको बहाव हेर्नुहोस् होइन।
हेर्नुहोस् है, अब हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। यो यहाँबाट पनि देखाएँ ल तपाईँहरूलाई है। तपाईँहरूलाई यहाँबाट पनि मैले चाहिँ त्यो फेवा बाँधबाट अब आएको पानी मैले यहाँबाट देखाएँ होइन। अलिक टाढाबाट लिएछु है यो दृश्य है, यो टाढाबाट लिएको दृश्य हो है। अब यहाँ ल हेर्नुहोस् त, पुलमुनि चाहिँ यो पुलमुनि यति ठुलो पानी छ ल हेर्नुहोस् है, पुलमुनिको पानी हो यो है, पुलमुनिको पानी हो है। अब हेर्नुहोस्, ठ्याक्कै म पुलकै तल आएर खिचिराखेको छु गाइज है। ल हेर्नु, तपाईँहरूलाई प्रत्यक्ष देखाउँछु नि म। हेर्नुहोस् त पानी कति ठुलो आएछ है। अब आकाशको पानी पनि अब आइरहेछ, माथि लेखातिर पानी आइरहेछ है, माथि लेखातिर आइरहेछ। लेखातिर आएपछि यहाँ चाहिँ बढिहाल्छ, हेर्नु फेवाताल बढिहाल्छ होइन। फेवाताल बढेपछि अब यहाँ यसको चाहिँ यो खोलो बढ्छ। अब यही खोलो चाहिँ डेभिस फल्समा गएर खसेको छ। डेभिस फल्सको मुनि मुनिबाट फेरि जमिन मुनि हुँदै त्यो फुर्से खोलामा गएर खसिएको छ। हेर्नु, मैले पहिले चाहिँ फेवातालको पानी जमिन मुनिबाट फुर्से खोला भनेर भनेको थिएँ नि भिडियोमा, तपाईँहरूले मन पराउनु भएको थियो त्यो भिडियो। अब यही पानी गएर फुर्से खोलामा खसेको छ है, यही पानी गएर फुर्से खोलामा खसिएको छ है। अब हिउँदमा चाहिँ हुँदैन है फेरि यो गाइज है, त्यो पातले छाँगो डेभिस फल्समा सानो पानी खस्छ। अहिले जति चाहिँ त्यहाँ आकर्षक दृश्यहरू छन् है, अहिले बर्खामा आकर्षक दृश्य हुन्छ, त्यहाँ पानीको छाँगो देखिन्छ हेर्नु है। अस्ति मैले भिडियोमा पनि तपाईँहरूलाई देखाइरहेको छु कसरी उर्लेर चाहिँ त्यो माथि उर्लेको चाहिँ होइन। अब अहिले हुन्छ भने हिउँदा चाहिँ हुँदैन, हिउँदा चाहिँ पानी सानो आउँछ, त्यसो हुँदाखेरि हुँदैन है, होइन गाइज। हेर्नुहोस् है, म नजिकै गएर यो पुल चाहिँ तपाईँहरूलाई नजिकै लिएर जाँदैछु है। यो पुलले त यो तितेपानी वासीहरूको र यो बिरौटाको एकदम नजिक बनाइदियो पुलले। पुलले धेरै राम्रो काम गर्यो। पहिलेको चाहिँ त्यस्तो झोलुङ हो, झोलुङको ज्यान हात हत्केला राखेर चाहिँ जानुपर्थ्यो त्यो झोलुङ। अब अहिले त हेर्नुहोस् यस्तो पक्की पुल भएपछि धेरै राम्रो भयो नि। त्यहाँका स्थानीयवासीहरूलाई धेरै सजिलो बनायो पुलले है। अब यताबाट सर्लक्कै तपाईँको छोरेपाटन गइन्छ यो बाटो, हेर्नु है, सर्लक्कै चाहिँ छोरेपाटन गइन्छ। अब यतातिर चाहिँ बिरौटातिर गइन्छ हेर्नु है। भनेपछि त धेरै सुविधा भयो नि। ल हेर्नुहोस् पुल कति चाहिँ ठुलो छ। अब पुरै टु लेनको चाहिँ पुल ल हेर्नु है, यति ठुलो चाहिँ विशाल पुल बनाएको छ है। अब सुविधाको हिसाबमा त अब यहाँ यो तितेपानीका बासिन्दाहरूलाई त यतातिर बिरौटा जान त धेरै सजिलो हो नि, देख्नु हो, धेरै सजिलो होला हेर्नु। अब यो रानीवन हो के अरे होइन, त्यो रानीवन हो। ल हेर्नु, नमस्ते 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 नमस्ते। ल हाम्रो भाइ पनि चाहिँ यहाँ कता जाँदै हुनुहुन्छ, अनि ठ्याक्कै जम्का भेट भयो है, होइन भाइ? ल ल, धेरै राम्रो धेरै राम्रो। ल अब यहाँ तपाईँहरूलाई मैले यहाँबाट पनि देखाइदिन्छु क्या, यो पानी हेर्नुहोस् त। ल हेर्नु यो समुद्र चाहिँ, यो समुद्र होइन यो। अब यो हेर्नुहोस् त, चट्टान त्यस्तो खोलेर चाहिँ गइरहेछ, तर त्यो चट्टान चाहिँ अब जति खोल्यो खोल्यो के है, जति खोल्यो खोल्यो त्यसपछि चाहिँ त्यो बढ्दै बढ्दैन, त्यो खोलेकै छैन हेर्नु है। त्यो के रहेछ यो प्रकृति, त्यो डेभिस फल्समा पनि त्यस्तै छ। अब परापूर्वकालदेखि खोलेको अहिलेसम्म न माथि चाहिँ भत्कन्छ, न भाँसिन्छ, न केही हुन्छ हेर्नु है, केही हुनेवाला छैन हेर्नु है। यस्तो चाहिँ हुँदो रहेछ क्या यो एउटा दैवी शक्ति भनौँ कि अब के भनौँ, प्राकृतिक शक्ति भनौँ कि है, के भनौँ होइन। यो चाहिँ एउटा परम्परा, यो के भनौँ अब परम्परा त नभनौँ होइन, यो दैवी शक्ति भनौँ, अब पृथ्वीको चाहिँ अब बनोट भनौँ, यो जमिनको भूबनोट भनौँ होइन, जे भन्दा नि हुन्छ होइन। तर चाहिँ तपाईँको अब यहाँबाट पनि मैले ड्याम देखाइदिएँ। ल हेर्नु, देख्नु, हेर्नुहोस् त, यो फेवा ड्याम भन्ने हो, यो फेवा ड्याम हो यो। हेर्नुहोस् अब त्यो बाँध चाहिँ तपाईँको ठ्याक्कै चाहिँ तपाईँ साइनबोर्डमै देखाइदिन्छु मैले। हेर्नुहोस् त, फेवा बाँध पुल लम्बाइ 40 मिटर भने नि त, सङ्ख्या 1 अरे है। ल हेर्नु, अब प्रकृतिको हिसाबमा, नेचुरलिटीको हिसाबमा हेर्नुहोस् त कति आनन्द छ यहाँ। सबै हरियाली ग्रिनरी छ होइन, सबै ग्रिनरी छ यहाँ, कति आनन्द। अब त्यहीँ बिरौटा त्यहीँ नजिकै हो होइन। अब भनेपछि त धेरै धेरै राम्रो छ। अब यो हेर्नुहोस्, अब त्यहाँ मान्छेहरू चाहिँ गइरहेछन्, अब सायद माछा साछा मार्नको लागि होला, माछा छोप्नलाई होला है, हेर्नलाई पनि हुनसक्छ है। अब यो बाँध त हेरिराखौँ जस्तो हुन्छ। पानी हेर्नु न, पानी कस्तो चाहिँ सेतो देखाएको छ त्यो, त्यहाँबाट त्यो छहरो खस्दाखेरि है कति राम्रो देखिएको छ त्यो छहरो होइन, कति सुन्दर छ छहरो होइन त। ल हेर्नुहोस्, अब यस्तो सुन्दरता देखेपछि कसलाई मनमोहक हुन्न र है। तपाईँहरूलाई चाहिँ कतै अब तपाईँहरू यतै नजिकै हुनुहुन्छ भने आएर हेर्नुहोस् है, टाढा हुनुहुन्छ भने यही भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ जानकारी लिनुहोस् है गाइज, है त। गाइज हेर्नुहोस् त, अघि त पुलबाट चाहिँ आउने बाटो यही हो होइन। यही बाटो हुँदै हुँदै चाहिँ तपाईँको बिरौटातिर जाने हो, बिरौटा बजारतिर जाने होइन, ड्याम साइडतिर जाने यही बाटो हो होइन। अब यहाँ चाहिँ एउटा पक्की पुल चाहिँ भर्खरै चाहिँ निर्माण कार्य हुँदैछ, यो अब लगभग फिनिसिङको अवस्थामा आएको रहेछ है। अब यो बिरौटा चोकतिर जान्छ यो बाटो है, यो बिरौटा चोकतिर जान्छ है। यो पुल भर्खरै चाहिँ तपाईँको अझै सरसफाइ हुन बाँकी रहेछ यहाँ, र सिँगार पटार रङ रोगन है। अब यसले तपाईँको धेरै सुविधा बनायो। पहिले यहाँ साँगुरो सानो चाहिँ पुल थियो, एउटा गाडी मात्रै हिँड्थ्यो होइन। अब अहिले चाहिँ यस्तो राम्रो चाहिँ एकदम ठुलो पुल है, दोहोरो गाडी चाहिँ चल्ने पुल चाहिँ भएको हुनाले यो धेरै सुविधा भयो। यो केमा बनाएको पुल भन्नुहुन्छ भने यो नहर देख्नु हो, यो बिरौटातिर लगेको त्यहाँ खेतीको लागि र विद्युत उत्पादनको लागि लगेको नहर हो है। त्यसैको चाहिँ उसमा बनाएको छ है। त्यो अब यसमा पहिले चाहिँ कच्ची थियो, तपाईँहरू यहाँ आएको भए पक्का पनि थाहा छ है। यो भर्खरै चाहिँ लगभग अब सकिन सकिने अवस्थामा रङरोगनहरू यताउति गरेपछि सकिन सकिने ठाउँमा चाहिँ अब यो बिरौटातिर जाने बाटो हो है। अब यसैमा चाहिँ बनाएको पुल हो। अघिको मैले चाहिँ फेवा बाँधबाट फुटेको पानीको त्यो पुल देखाएँ होइन, फेवा बाँध पुल भन्ने। यो चाहिँ अब यो नहरमाथि नहरको चाहिँ पुल हो है। यो तपाईँहरूले चाहिँ यो सबैको जानकारी। अब यताबाट यता यो मुस्ताङ चोकतिर जाने बाटो हो के अरे यो है। अब यो चाहिँ यता राष्ट्र ब्याङ्क चोकतिर जाने बाटो हो हेर्नुहोस् है। यही बाटो हुँदै राष्ट्र ब्याङ्क चोक जाने हो होइन, यो बाटो हुँदै मुस्ताङ चोकतिर जाने हो होइन। केही अब तपाईँहरूलाई अलिकति दिशाबोध पनि त भयो नि, मैले दिशाबोध गराएँ। अब यता चाहिँ बिरौटातिर जाने हो होइन, यता यो साइडबाट घुमेर पनि बिरौटातिर जाने हो होइन। त्यो हुनाले तपाईँहरूलाई दिशाबोध पनि भयो, भएन र गाइज? ल है, मैले नयाँ नयाँ ठाउँको भ्लगहरू बनाएर तपाईँहरूलाई देखाउँछु है। तपाईँहरूले च्यानललाई चाहिँ मजाले चाहिँ भिडियोहरू हेर्नुहोला, अनि लाइक कमेन्ट सेयर गर्नुहोला। सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला है। सब्सक्राइब गर्नुभएको भए भिडियोहरू मजाले हेरेर आनन्द लिनुहोला है गाइज। गाइज हेर्नुहोस् त, अब अघि मैले चाहिँ ड्याम साइडको उतापट्टिबाट जुन पानी खस्नेतिरबाट देखाएको थिएँ है, तपाईँहरूलाई फेरि यता यो जुन ड्याम लगाएको भाग छ नि फेवाताल साइडतिरबाट, फेवाताल साइडबाट चाहिँ तपाईँहरूलाई यो ड्याम देखाइरहेको छु हेर्नुहोस् है। अब उताबाट पानीको छिरा खसेको थियो, ढोका खोलेर ढोका माथि सारेको छ। अब यहाँबाट चाहिँ ठ्याक्क चाहिँ अब पानीको लेभल अनुसार चाहिँ त्यो ढोका सार्छन् है हेर्नुहोस् है। अब यो ड्याम चाहिँ ले गर्दाखेरि अब कति चाहिँ तालमा पानी कति हाइट ल्याउने, त्यसको सतह चाहिँ कत्रो बनाउने भन्ने कुरोलाई हेर्नुहोस् है। अब यो ताल चाहिँ एकदम रणसङ्ग्राम भएको छ अहिले बढेर। अब त्यो त्यहाँबाट चाहिँ यो ड्रमहरू राखेनेरबाट यहाँबाट चाहिँ नहरमा पानी लगाएको छ हेर्नु। त्यो ड्रम राखेको किनभने फोहोरहरू छान्नलाई, नहरमा फोहोर जान्छ, त्यो फोहोर चाहिँ नजाओस् भनेर त्यो चाहिँ छान्नको लागि चाहिँ ड्रम राखेको हो है। अब त्यहाँबाट पानी लगेर विद्युत उत्पादन गर्ने अनि सिँचाइ गर्ने बिरौटामा त्यही काम हुन्छ त्यहाँबाट है। अब हेर्नुहोस्, अब पानीको सतह हेर्नुहोस् त बढेर अहिले फेवाताल चाहिँ को पानी है, यो पुछारको भागमा पनि यति धेरै पानी देखिया छ, माथि कति छ है। म अस्तिको भिडियोमा मैले तपाईँहरूलाई देखाएको थिएँ नि, माथि चाहिँ कति ठुलो पानी छ, कति फेवाताल उर्लेर चाहिँ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ नि, तपाईँहरूले हेर्नु पनि भएको छ होइन, कतिपयले हेर्नु भएको छ, नहेरेको भए हेर्नु होला होइन। अब त्यो मैले साइड सिनको चाहिँ भिडियो बनाएको थिएँ, कार ड्राइभिङ है। अब यहाँ सँगसँगै तपाईँको यो पार्क छ, अहिले एकदम राम्रो निर्माण सम्पन्न भएको यो पार्क छ है। अब यहाँ चाहिँ दाजुभाइ दिदी दाजुभाइहरूले चाहिँ माछा बल्छी थापेर चाहिँ माछा छोप्ने चाहिँ गर्नुहुन्छ यहाँ है। अब यहाँ चाहिँ विभिन्न रुखहरू पनि छन्, हेर्नुहोस् है, ग्रिनरी छ, हरियाली छ। यो पार्क चाहिँ धेरै राम्रो बनाएको छ अहिले, धेरै राम्रो बनेछ है। अझै पनि यहाँ फुलहरू सार्ने, गार्डनहरू बनाउने काम चाहिँ हुँदैछ होइन। अब यता चाहिँ यो एकदम राम्रो चाहिँ छ हेर्नु है, हेर्नुहोस्। अब यहाँ चाहिँ गार्डनहरू बनाउँदैछन् होइन। अब त्यसपछि त झन् राम्रो हुन्छ, यो त झन् सुन्दर हुन्छ है। अब तपाईँहरूलाई त्योसित मैले यो चाहिँ च्यानल जोडेको हो, यसलाई तपाईँको त्यो यो जुन सिन चाहिँ हालेर एकदम भिडियोलाई चाहिँ अझै दामी बनाउनु खोजेको हो मैले है। हेर्नुहोस् त गाइस, अब त्यहाँ नजिकै कृष्ण मन्दिर पनि छ है, कृष्ण मन्दिर। अब माथितिर जाँदा राष्ट्र ब्याङ्क चोक भयो होइन, यता माथि जाँदाखेरि, तल चाहिँ जाँदा बिरौटा भइहाल्यो होइन। अब यी तपाईँहरूलाई मैले यी सबै कुराहरू यो भिडियोमा देखाएँ र भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है। धन्यवाद गाइज। मैले यहाँहरूलाई यो फेवा बाँधको बारेमा मैले चाहिँ भिडियो देखाएँ होइन। यहाँ वरिपरिको यो झोलुङ्गे पुल र पक्की पुल होइन, यो यहाँ वरिपरिको चाहिँ वातावरणको बारेमा मैले तपाईँहरूलाई देखाएँ होइन। अब भिडियो धेरै लामो बनाउनुभन्दा पनि सन्देशमूलक हुनु पर्यो। भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला।